माया तिमी मेरो जीवन हौ, सहारा हामी एक अर्काको, तिमी आयौ मनमा रमायौ तनमा, यो जीवन सुम्पे तिमीलाई। यो जिन्दगी मेरो हर खुसी मेरा यी भावना चाहना तिम्रै निम्ति। हेलो, नमस्ते, म अनिता लिम्बू। करेन्टली चाहिँ म मोडलिङ प्रोफेसनमा छु। म मोडलिङ क्षेत्रमा लागेको चाहिँ करिब 2 वर्ष हुन लाग्यो। प्रायः जसो चाहिँ म युकेमै मोडलिङ गर्छु, रनवे मोडलिङहरू गर्छु र लेटली चाहिँ मैले एउटा सङ रिलिज गरेको छु, म्युजिक भिडियो, जुन सङ चाहिँ मैले आफ्नै कम्पोज र लिरिक्समा विशाल पौडेल दाईको एरेन्जमा चाहिँ मैले गाना बनाएको छु र यो म्युजिक भिडियो चाहिँ हाइलाइट्स नेपालद्वारा रिलिज भएको छ भर्खरै। गाना चाहिँ एउटा लभ सङ हो र हाम्रो नितिन चन्द दाईले डाइरेक्सन गर्नुभएको छ। त्यसमा चाहिँ सरिन पोखरेलको कोरियोग्राफी रहेको छ। आशा छ यहाँहरूले पनि हेरिदिनुहुन्छ र मलाई गानामा कमेन्ट अथवा सेयर गरेर सपोर्ट गर्नुहुन्छ भन्ने मैले आशा लिएकी छु। योभन्दा अगाडि मैले मन त नेपाली भन्ने हाम्रो प्रीति आले मगर सिङ्गर दिदीको भिडियो गरेको थिएँ र त्यसपछि चाहिँ मैले चाहिँ आफैले चाहिँ एउटा आफ्नै प्रकारको आफूलाई गर्न मन परेको खालको चाहिँ एउटा डिफ्रेन्ट खालको म्युजिक भिडियो बनाउनु पर्यो भन्ने सोचले चाहिँ हालै मैले एउटा आफ्नै म्युजिक भिडियो रिलिज गरेको छु, जुन म्युजिक भिडियोमा चाहिँ मेरो आफ्नै कम्पोज र लिरिक्स रहेको छ। सानैदेखि म चाहिँ एकदमै डान्स गर्ने, स्कुल फङ्सनहरूतिर र दसैँ तिहारको प्रोग्रामहरूतिर एकदमै डान्स पर्फर्म गर्ने र सिङ्गिङ चाहिँ नर्मली not like म सिङ्गरै हुन चाहन्छु भन्ने खालको चाहिँ मलाई थिएन, तर एज अ मोडल चाहिँ I am very happy to do modelings अनि डान्सिङ्स, एक्टिङ्सहरू गर्न मलाई मनपर्छ। सिङ्गर चाहिँ के भयो भनेदेखि म नेपाल आएपछि चाहिँ मैले दुई तिनवटा म्युजिक भिडियो गर्ने अफर पाएँ र गरेँ पनि, एक दुईवटा चाहिँ मैले गरेँ पनि। र त्यसपछि चाहिँ मलाई कस्तो लाग्यो भने किन मैले आफ्नै आफूलाई मन परेको हिसाबले चाहिँ एउटा म्युजिक भिडियो नगर्ने त, मलाई कस्तो प्रकारको भिडियो गर्न मन छ भन्ने चाहिँ मैले आफै सोचेर चाहिँ ठिक छ म यस्तो खालको भिडियो चाहिँ बनाउँछु है भनेर चाहिँ मलाई मन परेको हिसाबले चाहिँ मैले सिङ्गिङ पनि कस्तो सङ गर्न मन परेको हो त्यही हिसाबले सङ बनाएर मैले भिडियो गरेको हो। मलाई मोडलिङ चाहिँ सानैदेखि गर्ने रहर थियो, तर रहर भएका सबै कुराहरू मान्छेले पुर्याउनलाई गाह्रो हुन्छ र मैले त्यस्तो म गर्छु नै भनेर मैले चाहिँ सोचेको चाहिँ थिइनँ, तर यो चाहिँ हुन गयो मेरो लाइफमा चाहिँ भनौँ न। म युकेमा बस्ने क्रममा एकचोटि चाहिँ मैले यो वेबसाइटमा एडभर्टाइज देखेको थिएँ, रुल the runway भन्ने बर्मिङहमको फेसन सोमा चाहिँ मोडल्सहरू चाहिरहेको थियो। अनि मैले चाहिँ यत्तिकै ठिकै छ एप्लाई गरी हेर्छु भनेर not seriously है एप्लाई गरेँ। अनि त्यसपछि चाहिँ मलाई इमेल आयो, तपाईँ सेलेक्टेड हुनुभएको छ, मलाई के अरे अडिसनमा आउनुहोस् भनेर मलाई रिप्लाई आएको थियो। अनि त्यसपछि चाहिँ म अडिसनमा नि जाने मेरो सोच चाहिँ थिएन। त्यसपछि चाहिँ अडिसन उहाँले चाहिँ के भन्नुभयो भने, उहाँको म्यानेजरले चाहिँ के भन्नुभयो भने तपाईँ अडिसनमा आउन भ्याउनुहुन्न भने मलाई भिडियो कास्टिङ पठाउनुहोस् भन्नुभएको थियो। अनि त्यसपछि मैले चाहिँ आफ्नै घरमा भिडियो रेकर्ड गरेर पठाएको थिएँ अनि सेलेक्ट भएर चाहिँ त्यसपछि चाहिँ मेरो त्यहाँबाट सुरुवात भयो मेरो मोडलिङ क्यारियर चाहिँ। मैले त्यहाँ रनवे गरिसकेपछि मैले त्यो अफ्रिकन सिङ्गरको गानामा पनि एज अ मोडल मोडलिङ गर्ने अफर पाएँ अनि यतिकै यतिकै स्टार्ट भएको हो। त्यसपछि मैले एउटा च्यारिटी पेजेन्टमा भाग लिएँ। यो चाहिँ एउटा च्यारिटी पेजेन्ट थियो जसले चाहिँ रेनबो चाइल्ड फाउन्डेसनलाई चाहिँ सपोर्ट गर्थ्यो र त्यसमा चाहिँ मैले पार्टिसिपेट गरिसकेपछि सम टाइटल्सहरू पनि मैले विन गरेँ, Miss Talent, Miss Charity Supreme भन्ने। अनि त्यो पेजेन्टको मिस क्याटेगोरीमा मैले एज अ रनर अप पनि विन गरेको थिएँ। त्यसपछि चाहिँ अझ मलाई यो रनवेजहरूतिर अफर्स आउँदै गयो र पनि मैले चाहिँ त्यति धेरै अफर्सहरूलाई एक्सेप्ट नगरिकन मैले चाहिँ अक्सफोर्ड फेसन विकको 10th सिजनमा चाहिँ अडिसनमा जाने मौका पाएँ। अनि त्यसमा अडिसनमा गइसकेपछि चाहिँ मैले सेलेक्ट भएर त्यो चाहिँ एउटा मेरो लागि एउटा राम्रो अपर्च्युनिटी थियो। गाह्रो चाहिँ म के भन्छु भने जुनै पनि फिल्डमा तपाईँलाई अगाडि बढ्न छ भने गाह्रो चाहिँ हुन्छ नै। र एज अ नेपाली विदेशी भूमिमा जे होस् स्ट्रगल हुन्छ, तर I am very happy I got that chance होइन। अनि मलाई चाहिँ यसरी एज अ नेपाली त्यहाँ पार्टिसिपेट गरेर एउटा नेपाली भएर रिप्रेजेन्ट गर्न पाउन चाहिँ मलाई एकदमै खुसी लागेछ। मेरो चाहिँ प्लान के छ भने अहिलेसम्म मैले जति चान्सहरू अपर्च्युनिटीहरू पाउँदै जान्छु तिनीहरू सबैलाई म एक्सेप्ट गर्दै जान्छु र साथै नेपालमा पनि मैले गर्न सक्ने कामहरू म गरि नै रहन्छु। मलाई नेपालको नेपाली कला र सङ्गीतप्रति एकदमै झुकाव छ सानैदेखि र नेपालमा मैले गर्न सक्नेहरू पनि म गर्दै जान्छु। कुनै पनि क्षेत्रमा राम्रो नराम्रो कुराहरू आइ नै रहन्छन्, तर तपाईँ पहिला तपाईँ चाहिँ स्योर हुनुपर्छ कि तपाईँले के गर्न चाहनुहुन्छ र तपाईँले कुन कामलाई चाहिँ न्याय दिन सक्नुहुन्छ। अनि अर्को कुरा म के भन्न चाहन्छु भने यो मैले जति पनि आजसम्म बाहिर बसेर मोडलिङ्सहरू गरेँ त्यसमा चाहिँ जति पनि मोडलिङ अफरहरू मैले पाएँ सबै मैले अडिसन थ्रु नै पाएँ। सबैमा मैले सेलेक्ट भएर प्रपर अडिसन दिएर यो रनवेजहरूमा, पेजेन्टमा र एउटा मैले त्यो भिडियो जुन चाहिँ गरेँ सबैमा मैले चाहिँ अडिसन दिएर मात्रै पाएको हुँ। र नेपालमा आएर चाहिँ अब मान्छेहरूले के भन्छन् भने पैसा इन्भेस्ट गर्ने, मोडलिङ गर्ने त्यो चाहिँ सजिलो छ नेपालमा आएर चाहिँ भन्छन्। तर म चाहिँ के भन्न चाहन्छु भने तपाईँलाई कन्फिडेन्स छ, तपाईँलाई थाहा छ तपाईँले यो चिज गर्न सक्नुहुन्छ र तपाईँले त्यो चिजलाई न्याय दिन सक्नुहुन्छ भने त्यसमा तपाईँले इन्भेस्ट गर्नु कुनै पनि गलत कुरा होइन। म चाहिँ सानोमा चाहिँ एकदमै बलिउड मुभिजहरू हेर्ने गर्थेँ है, अनि बलिउड गानाहरूतिर पनि डान्सहरू पर्फर्म गर्ने गर्थेँ। अनि यसरी नै चाहिँ मलाई पनि एक दिन यो म्युजिक, यो मिडिया फिल्डतिर लाग्दा कस्तो हुन्छ होला जस्तो चाहिँ मलाई फिल हुन्थ्यो। त्यही भएर चाहिँ म मेरो यो सङ्गीतप्रति, मिडियाप्रति अलिकति झुकाव भएको हो। र साथै मैले बलिउड मात्रै होइन नेपाली मुभिज पनि हेर्ने गर्थेँ, सानोमा एकदमै हेर्ने गर्थेँ। नेपाली गीतहरूतिर हाम्रो स्कुलको फङ्सनहरूतिर एकदमै डान्स गर्ने गर्थेँ। त्यही भएर पनि मलाई चाहिँ मिडिया फिल्ड चाहिँ मन परेको हो। अनिता लिम्बू एकदमै अब मैले आफैले भन्दाखेरि त अलिकति फनी नै लाग्ला है। म एकदमै खुसी हुने मान्छे, सानो कुरामा नि एकदम खुसी हुने, एकदमै ह्याप्पी हुने, अनि डान्स गर्न एकदम मन पराउने। डान्स गर्दाखेरि चाहिँ मलाई केही याद हुन्न कि मलाई एकचोटि मम्मीले नि भन्नुभएको थियो, म चाहिँ स्कुल प्रोग्राममा चाहिँ डान्स गर्दाखेरि चाहिँ एकदमै जोसमा डान्स गरेर मेरो त्यो अर्नामेन्ट्सहरू चाहिँ कतिखेर फुक्ल्यो, झऱ्यो, त्यो पनि मलाई याद भएन रहेछ। अनि पछि मम्मीले चाहिँ भन्नुहुन्थ्यो, तँ चाहिँ अबदेखि डान्स नगर, तैँले केही थाहा पाउँदैनस् डान्स गर्दाखेरि भनेर भन्नुहुन्थ्यो। डान्स गर्दा चाहिँ म एकदमै खुसी हुन्छु।
किन यति धेरै माया लाग्छ नि हौ सोल्टिनी यो सोल्टाला। हाई हेलो दर्शन नमस्ते, म हुँ यहाँकै राजेश पाल राई। Awaaz online TV, please likes and subscribe.